यस्तो गाँस आमा यहाँले चर्को भएको क्या नि। हेलो गाइज, गुड मर्निङ। सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन छु, गाडी हुने जति सबै छु होइन। अनि भर्खर चाहिँ उठेर अब हातमुख धोएर चाहिँ अब टक्क लाएर अब कामहरू चाहिँ गर्नु लागेको नि त मैले। अनि यति बेला किन उठ्यो भनेर चाहिँ घाम लागिसक्यो यस्तरी भन्नु होला होइन। मेरो चाहिँ साँझ चाहिँ भिडियोको स्क्रिप्ट लेख्नु थियो क्या। अनि धेरै रात लास्टै धेरै भइसकेको थियो क्या, एक दुई कति भइसकेको थियो। लेख्दा लेख्दै लेखेर बल्ल सुतेको म चाहिँ। अनि लाइभ बस्नु लागेको आमामामा गाडी के साह्रो हावा चलाएको, यति हावा चल्यो नि आमामामा होइन। लाइन गइयो अनि लाइन गएर लाइभ बस्नु त खुलित्ती भयो। त्यसपछि चाहिँ एकछिन भिडियो सिडियो एडिट गरेँ। त्यसपछि स्क्रिप्ट लेखेर चाहिँ उ गरेको थिएँ। भिडियो आउँदैछ नि त, फेरि नयाँ नयाँ भिडियो त आउँछ नि त। अनि त्यही भएर अहिले चाहिँ बहिनी पनि छैन घरमा, घरमा आफै काम गर्नुपर्ने छ। अब भाँडाहरू पनि माझ्नु छ अलिकति, गाडी गाह्रो छ मलाई त। त्यो एउटा बुढी चाहियो चाहियो भन्छ, कोहीले हेल्प गर्ने होइन, गाह्रो छ। अब खानासाना पकाउनु पर्छ। अनि अहिले पछि साथी आउनु लाग्छ नि त, साँझ अलि दिउँसोतिर चाहिँ केही रमाइलो गर्ने हाम्रो प्लान छ। अनि अहिले चाहिँ मैले चाहिँ भात दोस दिइसकेँ होइन। देख्न सक्नुहुन्छ धेरै पछि चाहिँ मैले खाना पकाउँदैछु नि त, एक्सक्युज मी। फेरि के के पर्छ, कस्तो भोक भोक लागिरहेछ, घरै जानुपर्ने छ नि त मेरो अहिले। अनि भात दस दिइसक्यो। अब तरकारी टमाटर छ कि नै यार, टमाटर रहेछ र नि त। अब तरकारी चाहिँ फ्राई हानिदिनु पऱ्यो। पहिला फ्राई हान्नुभन्दा पहिला चाहिँ भाँडा धुनु पऱ्यो। यहाँ भाँडा चाहिँ छ यार, यो थाल अनि कराईहरू चाहिँ रहेछ क्या। कस्तो पेट गडबड गरेर कस्तो गुवा त यार, ग्यास्ट्रिक बढायो के अरे, गाडी पेट कराएको रहेछ होइन, हग्नु पऱ्यो यार, नअघि नआउनु भयो त। भात चाहिँ पाकिसक्यो होइन। अनि चल्लाहरू फेरि चारो खाना आएको छ क्या होइन। अनि त्यो भिडियो बनाउँदाखेरि चाहिँ एउटा सिनमा चाहिँ चल्लाहरू देखाउनु पर्ने थियो। मासाल त्यतिखेर त आन्न सालेहरू। अब माउ हो बिचरा, हालिदिनु पऱ्यो। यता खा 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 के गर्ने होइन। जस मलाई चाहिँ एकदम दामी लाग्छ क्या चल्लाहरू चाहिँ, पाल्या चल्ला, त्यही भएर। गाडी अहिले चाहिँ मैले तरकारी पनि दोष दिइसकेँ होइन। अब गर्नै पऱ्यो गाडी। अब चाहिँ यो आलुको छिल्काहरू भएर चाहिँ फोहोर भएको छ नि त, अब यसलाई चाहिँ बरालिदिनु पऱ्यो गाडी। अब काम त गर्नै पऱ्यो होइन, धेरै दिनपछि गर्न आएको नि त फेरि खाना। अब काम त गर्थेँ मैले फेरि, प्लिज एक्सक्युज मी ल, काम मैले गर्थेँ तर खाना पकाउँदैन थिएँ, खाना अलिकति कम हो मेरो चाहिँ, नत्र अरू काम त मैले गर्छु। भात पनि पकाइहाल्छु, तरकारी पकाउन मलाई फेरि गाँठ थाप्छ क्या, अन्त काम त गर्छ फेरि। कलाएर अब चाहिँ खाना पिन पकाएर चाहिँ भ्याइसक्यो, अब चाहिँ नुहाउनु पऱ्यो गाडी। हुन त आफू बिक्क भए पनि फेरि बाहुन जस्तो पो छ त यार, सधैँ नुहाउनु पर्छ, तर टाउको मात्रै। यत्रो गर्मी सेका बढिसक्यो, आङ नुहाउने त खुलित्तै हो, समय नभएर फेरि टक्क लगाएर टाउको साउको नुहाउनु पऱ्यो, घर जान्छ नि त, एक्सक्युज मी। अनि ओ मेरो बाइक त यार यस्तै घाममा चाहिँ बसिरहेको रहेछ यार, यो बाइक त यही छ यार न। औ गाडी यसलाई चाहिँ ओइ ओइ ओइ, यसलाई चाहिँ शीतलमा लगाउनु पऱ्यो न, शीतल भएको ठाउँमा चाहिँ लगेर राखिदिनु पऱ्यो क्या। यसलाई पनि घाम हुन्छ नि त यार होइन। यसलाई चाहिँ यहाँ राख्नु पऱ्यो टक्क लगाएर। मेरो बाइकको नाममा यही छ यार, धुन पर्ने थियो यसलाई, हल्का हो वासिङ हान्नु पर्ने थियो यसलाई टक्क लगाएर, तर केही छैन। अहिले चाहिँ आफू वासिङ हौँ, त्यसपछि बल्ल त्यसलाई गर्नुपर्छ गाडी। अब टक्क नुहाइधुवाइ गरेर खानसान खाएर चाहिँ हिँडिहाल्नुपर्छ घोराइतिर। अनि आज चाहिँ हल्का काम थियो घोराइ गरेर चाहिँ आएकोमा। अनि हाम्रो दोस्त पनि आएको छन् आज जापानिज परे। अनि अहिले चाहिँ हामीले यो चाउचाउ त्यो ऊ फ्राई प्यान कहाँ छ?
बहिनी उता भाँडा धोइदियो त।
बाहिर छ क्या
फ्राई प्यान उता गर्दैन त। अनि
ऐसा म नआएको त गराइ सक्थ्यो, म आएर माथि खानु
त्यो चाउचाउ उ गरेर चाहिँ टक्क लगाएर खानुपर्ने छ। खाएर चाहिँ हामी अब फेरि माथि जाने काम छ क्या। जाऊ जाऊ त बहिनी जाऊ, त्यो फ्राई प्यान धोएर आऊ जाऊ।
जान्न म जान्न म।
जा क्या। अहिले कुचो खालिस् नि बुझिस्? कति पढिस् भोलि त म्याथको विशेष पुरा स्याहार सकिन्छ कटाउन।
त्यहाँ सिकाइदिनु र।
अनि त्यहाँदेखि दुई 50 वाला चाहिँ दुईवटा चाउचाउ
एउटा यत्रै अघि न एक्लै खाएर सक्यो अहिले।
चुप चले।
खाओस् के?
घरै चाहिँ सानो सानो काम थियो, अहिले फेरि हामी डुल्न जानुपर्छ यार,
माथि कहाँ जाने या? के काम नखास छ?
भट्टिन
काटा यो अलिक 10।
बन्दैछ होइन। यति हो दुइटा चाउचाउ
कति हुन्छ त?
त्यसलाई खायो सक्दैन फाँक हानिस् नि समार
मान्छु।
काटा के हो?
अघि नै एउटा त खाएर सकिएन, साँझ कराउँछस्।
पिरो हुन्छ क्या यति धेरै नहाल गाडी
हाल्ने सबै हाल्ने
यार। त्यो चाउचाउ बनाएर धेरै नुन के गर्ने बे?
हाल्ने क्या त फेरि खाने। हालिदिउँ
काँक्रा भए त्यसै खानु हुन्थ्यो नि काँक्रासँग।
जान सोध्न।
नभए काँक्रा दुई आजकल त छैन क्या फले खाने।
फले काँक्रा कहीँ फले
भोरेबाट त्यति 100 रुपियाँको 3 किलो ल्याउनु सकिएन।
मसँग क्यास थिएन क्या होइन, हामी क्यास बोक्ने खालको मान्छे होइन क्या गाडी बिन स्वाद। ओ त्यस्तो पनि हुन्छ त्योमा
भोलि नदेखास् नभर्की छ्या।
50 वालामा हुन्छ।
के हुन्छ 50 वालामा?
ओ हे
हाल क्या यो काटा हौ यसमा।
अरे अरे यो पनि हुने रहेछ, मैले कहिले खाएको थिएन 50 वाला त। खाने खाएको थिएँ कि तैँले गराइदिएको थिइस् कि मैले गराउनु लगाएको त हेरेको थिइनँ नि त।
काटा के त यो 10 को।
अब यो खाएर चाहिँ टक्क लगाएर जानुपर्छ हामी फेरि डुल्न। त्यो रातो भयो त आमा, यस्तो त यो यस्तो खाइस् के होला तिमीहरूको हालत? यो त तिमीहरूले खाने होइन, मेरो त हुन्न, तिमीहरूले नखाऊ म मात्र खान्छु।
तिमुरको रे आज।
भाइ बहिनीहरू या क्या जाँग्रे छन् यार भाइ बहिनीहरू।
अलि मसिनो गराएर काट्नु नि सोध्नु त मासु मसिनो।
तर अलि थोरै भइसक्यो, अर्को एउटा चाउचाउ ल्याएपछि ट्याक्क हुन्थ्यो। फेरि मेरो बजेटमा हो कि फेरि गाह्रो पर्छ नि त एक्लै बजेट, यत्रो बजेटमा
बजेटमा गाह्रो पर्छ।
यत्रो बजेट छुट्याउनु त गाह्रो पर्छ नि त गाडी।
पछि हाम्रो पनि पालो होला नि सोध्दैन।
त्यही त।
अनि तिमीहरूको पालो आउने बेला म बड्डो भइसक्छु, बुझ्यौ? एक्सक्युज मी आम्मामा धेरै नखाल यत्रो गाँस आम्मा यहाँले चर्को भएको क्या नि। के भयो?
पानी
खाएर पनि भ्याइसकेको छ। अब चाहिँ हामी माथितिर जान लाग्छ, साइकल लडेर जाने होला,
अनि हेमन्तले कि दाल त्यसलाई नि लग्ने होला।
जान्छन् होला, तिनी जान्नन् होला।
जान्छ।
अनि जान लाग्यो अब सरलाई चाहिँ घुम्न जानुपर्छ।
यो चाहिँ हिराको कच्छाहरू गाइज।
बल के देखाउन आएको मेरो कक्षा
ओ यो कहिलेको जर्सीको हो यो?
मेरो कपको हेमन्त जान्नन् के तेरि यता के लाखा अहिले यो नयाँ लुगाले छुन पार्ने जा बाइक लिएर आगे
अँ क्या लग्दैन क्या अहिले हिँड्नु जाने आज।
हिँड्नु जाने हो होइन कि बाइक लिएर जाऊँ के? अहिले तर ममा जानु भयो भने सर आइहाल्छौँ र।
कहाँ जाने यस्तो?
अन्त फेरि यस्तो ह्यान्डसम भएर फेरि साइकल चलाउँदाखेरि अलिकति फेरि अलिकति ऊ पनि हुन्छ डुल्न।
कहाँ जाने?
ल गाडी अहिले चाहिँ हामी आइसकेका छौँ होइन। हामी अब हाम्रो वासस्थान चाहिँ यतै हुन्छ कि ड्याम
खै त यार
अटल यहाँ पनि उ गरौँ हेरौँ न, यहाँ राम्रो भएपछि यहाँ एउटा भिडियो सिडियो
घाम छ क्या।
भिडियो सिडियो यहाँ हामी जाऊँ क्या आइज भिडियो टक्क लाएर
मलाई ज्याकेट दिन्छ।
अब दिन्छु दिन्छु यार। यो पनि म नयाँ नयाँ ज्याकेट किनेको पछि लागेको छ, गाह्रो छ यार केटाहरूलाई नि।
गाइस, अब चाहिँ घर आइसक्यो होइन। गएर चाहिँ जे होस् डान्स सान्स गरेर भिडियोहरू बनाइयो होइन, अलिअलि डान्स सान्स हान्यो, त्यसपछि लाएर अलिअलि हिँड्यो भिडियो, अनि त्यो खानेकुराहरू पनि लगेको थियो, अनि खायौँ, अनि आइदियो घर चाहिँ। अनि सौजन चाहिँ अब शनिबार शनिबार मात्र आउँछ नि त घर चाहिँ, अनि त्यो फेरि गइहाल्छ आइतबारतिर। सो त्यो गाइज होइन, मैले अब सर्ट फिल्महरू बनाउने अलि समय पाएको थिइनँ हिजो अस्ति, अब आज पनि त्यस्तै भयो। भोलिदेखि चाहिँ भिडियो बनाउँछु सर्ट फिल्म, सबैजनाले हेरेर साथ सपोर्ट दिनु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, बाई।